हेलो नमस्ते सम्पूर्णलाई, म दिप राई पिगी भाइसबाट आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छ। अहिले चाहिँ एकदमै साँझ परिसकेको छ। आज काम गर्दा गर्दा खासै भिडियो खिच्ने समय पनि भएन, त्यही पनि हजुरहरूले हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेको छु। त्यही भएर एउटा सानो भिडियो बनाउँदैछु। आजको भिडियो चाहिँ तपाईँलाई सानो बच्चालाई कसरी राख्दाखेरि एकदम राम्रो हुन्छ र बच्चालाई कस्तो चारो हाम्रो कम्पनीमा दिन्छ त्यो बारे जानकारी दिनेछु। यहाँ हुनुहुन्छ क्यामेराम्यान ओम दाई र म यहाँ दिप राई पिगी भाइसबाट। अब आउनु होला भित्र मसँगै, चारो के कसरी दिन्छु भनेर म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ कन्टेनर हो। यहाँ चाहिँ हामीले छिर्नुभन्दा अगाडि यहाँ जुत्ता चेन्ज गर्नुपर्ने हुन्छ। यो जुत्ताको बाहिरको जुत्ता लाउनु मिल्दैन, हामीले यसरी भित्र जुत्ता लाउने हो। अनि लगाइसकेपछि हामीले यसरी भित्र जानुपर्छ। यहाँ तपाईँले देख्नुभएको सुँगुर चाहिँ तपाईँको, यो चाहिँ तपाईँको सुँगुर भनेको आजसँग गरेर 35 दिन भयो। यो 35 दिनको सुँगुरले चाहिँ कस्तो चारो खान्छ भन्दाखेरि 2 नम्बरको चारो खान्छ। तपाईँको 2 नम्बरको चारो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो खालको हुन्छ। तपाईँको चारो हेर्नु ल, यो खालको चारो हुन्छ। यो चारोमा चाहिँ तपाईँको त्यस्तो खासै केही फरक हुँदैन 1 र 2मा। एक चाहिँ अलिकति मैदा मैदा हुन्छ भनौँ न। अनि यो सुँगुरहरू चाहिँ तपाईँको आजसँग गरेर 35 दिन भयो। यो 35 दिनको बच्चाहरू हो। यता पनि तपाईँले देख्नुहुन्छ बच्चाहरू टन्नै छन्। यता सबै गरेर यहाँ चाहिँ तपाईँको 180वटा छन् होला, किनभने अहिले मैले राख्दा चाहिँ 45 45 45 45 गरेर आएको छु। चार ठाउँमा 45। तपाईँले मैले अघि नै भनेको छु, यो चारो हेर्नुहोस्, तपाईँले यो चारो चाहिँ तपाईँको राम्रो देख्नुहुन्छ, 2 नम्बर चारो छ। अनि यो चारो चाहिँ तपाईँको यहाँ चलाएपछि, यो मुनि चलाएपछि आउने गर्छ यो चारो चाहिँ। र तपाईँको यो सुँगुर चाहिँ एप्रोक्सिमेटली अहिले तपाईँको चारो यो सुँगुरहरू चाहिँ बच्चाहरू चाहिँ अराउन्ड लगभग तपाईँको 7 देखि 8 केजीको छन् होला यो सुँगुरको। यसरी राख्नुभयो भने कन्टेनरमा, यसलाई चाहिँ कन्टेनर भन्छ, यो प्रकारले चारो र यो प्रकारले सुँगुर राख्नुभयो भने तपाईँको अपकमिङ फ्युचरमा चाहिँ सुँगुर पालन गर्दाखेरि धेरै नै हामीले मुनाफा कमाउन सकिन्छ। र तपाईँलाई के भन्छु भन्दाखेरि अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, गर्नुहोला, किनभने यस्तै भिडियो, यही खालको भिडियो र सुँगुरको बारेमा मात्रै म भिडियो ल्याउने गर्छु। तपाईँले मेरो च्यानलमा हेर्नुभएको छ होला। यो सुँगुरलाई चाहिँ हामीले यो चारो चाहिँ अहिले चाहिँ बोकेर दिनुपर्ने हुन्छ बोराबाट। अनि यहाँबाट पछि गएर चाहिँ माथिबाट चाहिँ तपाईँको पछि गएर 3 नम्बर चारो खाने बेला झर्ने गर्छ र त्यो 3 नम्बरको भिडियो पनि ल्याउने छु। यो मैले अहिले लिएको चाहिँ 2 नम्बर र 1 नम्बर मिसाएको चारोको हो। र तपाईँलाई अब 2.5 को पनि म चारो भिडियो ल्याउने छु। तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, मैले अघि पनि भनेको छु। यहाँ चाहिँ सुँगुर अराउन्ड सबै एकै नासको छन्, सबै एकै खालको छ। अनि यो तपाईँहरूले यो चाहिँ के भन्नु होला, झुन्डिरहेको चाहिँ पानी खाने हो। तपाईँको यहाँ बच्चाले पछि ठुलो भएपछि यसरी यहाँ थिचेपछि चाहिँ पानी आउँछ। यहाँ तपाईँले देख्नुहुन्छ यसरी यहाँ टोकेपछि पानी आउँछ यसरी। यस्तो सिस्टम चाहिँ एकदमै कोरियामा एकदमै राम्रो छ, हामीले नेपालमा पनि गर्न सकिन्छ। अनि यो चाहिँ किन राख्नु भएको भन्नुहुन्छ भने यहाँ चाहिँ हामीहरू बिहान एक टाइम दुध दिन्छौँ सधैँ। त्यो भिडियो पनि तपाईँले देख्नुभएको छ मेरो स्टोरीतिर। यता पनि हेर्नुहुन्छ तपाईँको सुँगुर राम्रो छ। अनि यसरी सुँगुर पाल्दाखेरि चाहिँ हामीले पनि मनग्गे फाइदा कमाउन सकिन्छ। र हामीले कोरियामा यहाँ लगभग मैले हेर्नुपर्ने यो बच्चा मात्रै तपाईँको अराउन्ड 18 देखि 1900 छन्। त्यो सबै म एक्लैले हेर्छु र मेरो युट्युब च्यानलमा चाहिँ सधैँ यस्तै खालको मात्रै भिडियो आउँछ। अहिले बच्चाको आएको छ, अब यो चाहिँ 35 दिनको भयो। म अब 1-2 दिनपछि फेरि यो सुँगुरलाई कसरी राख्दाखेरि छिटो बढ्छ र 2.5 र 3 नम्बर चारो खाने र त्योभन्दा अरू अरू चारो दिँदा कसरी राम्रो हुन्छ भन्ने बारेमा पनि भिडियो ल्याउँदैछु। र विन्टर भाइब्स पनि एकदम राम्रो आउँदैछ। विन्टरमा चाहिँ पुरै सुँगुरको भ्लगिङ मात्रै आउनेछ। यता देख्नुहुन्छ यो चाहिँ पनि त्यस्तै हो, हामीले राख्ने सुँगुर हो। यो पनि अब तपाईँको त्यही हो, हामीले यहाँ चारो बोकेर दिनुपर्छ। यहाँ चाहिँ तपाईँको अहिले यो कोठामा चाहिँ 45वटा छ, मजाले हेर्नु होला। यसरी नै मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गर्नुहोला। म अझै राम्रो राम्रो भिडियो ल्याउने छु र तपाईँहरूको कमेन्ट, तपाईँहरूको कुनै पनि प्रतिक्रियाहरू छ भने राखिदिनु होला, जसको कारण म धेरै नै आफूलाई प्रगति गरेर ल्याउनेछु। त्यति बेलासम्म धन्यवाद। अझै पनि मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला। अनि विन्टर भाइब चाहिँ एकदमै राम्रो आउनेछ, विन्टरको लागि एकदमै राम्रो आउनेछ। र हामीले विन्टरको लागि चाहिँ तयारी गर्दैछौँ कि कस्तो भिडियो, सुँगुर कहाँ लान्छौँ हामीहरू, हाम्रो कम्पनीबाट कतिवटा सुँगुर बेच्छ र कतिवटा एकजना बच्चा हाम्रो कम्पनीमा आउँछ, त्यो सबै म देखाउँछु। त्यति बेलाको लागिसम्म धन्यवाद सम्पूर्णलाई, धेरै धेरै माया सपोर्ट देखाउनु भएकोमा।